आज मिति 2082 पुस महिनाको 4 गते शुक्रबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसैगरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र आइसकेको भ्याकेन्सीलाई अप्लाई गरेर फर्म भरेर इक्जामको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले युट्युबका विद्यार्थीहरूलाई है सामान्य ज्ञानका निकै महत्त्वपूर्ण एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ पाँचौं लेभल अर्थात् चौथो लेभलको तयारी गर्दै हुनुहुन्छ तपाईहरूले यो क्लासलाई एटेन्ड गर्नुहोला। त्यसै गरी सङ्घ प्रदेशको है सङ्घतर्फ तपाईँको चाहिँ खरिदार नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्ने होला है, एटेन्ड गर्नु होला। र अन्य लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिलेबसमा सामान्य ज्ञान खण्ड रहेको छ भने पनि तपाईँले यो क्लासलाई एटेन्ड गर्नु होला है। र यदि तपाईँले चाहिँ खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सी र आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा हजुरले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला। तपाईँको क्लास आइतबारदेखि सुरु हुँदैछ, नयाँ क्लास, एकदम बेसिक लेभलको क्लास है। ल, यति मैले जानकारी गराएँ, यति मैले भने। अब मैले ढिला नगरिकन यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाल्छु। हेर्नुहोस् तपाईँको आजको पहिलो क्वेसन है, हामीले निकै महत्त्वपूर्ण सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ है। तपाईँको शुक्रबारको क्लास भनेको स्पेसल क्लास हुन्छ। हेर्नुहोस्, युट्युबका लागि पनि स्पेसल क्लास नै हुन्छ र उता तपाईँको चाहिँ अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूको लागि चाहिँ रिभिजन क्लास हुन्छ है। ल हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ, हिन्दू देवी देवताको वासस्थान भएको पर्वत कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, हिन्दू देवी देवताको वासस्थान भएको पर्वत कुन हो भन्ने क्वेसन छ। अप्सन एमा कैलाश, अप्सन बीमा सगरमाथा, अप्सन सीमा सुमेरु है पर्वत, अप्सन डीमा धौलागिरी। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। सबैजना फटाफट जोडिनु होला है, सबैजना जोडिनु होला, सबैजना जोडिनु होला। भन्नुहोस् त अप्सन ए भन्नुभएको छ, ए चाहिँ हुँदैन। तपाईँको अप्सन नम्बर सी सुमेरु पर्वत है, सुमेरु पर्वत। हिन्द तपाईँको चाहिँ हिन्दू देवी देवताको वासस्थान भएको पर्वत भनेको सुमेरु पर्वत है। अप्सन नम्बर सी चाहिँ हजुरको राइट एन्सर रह्यो। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ, एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्दछ भन्ने क्वेसन हेर्नुहोस् है। एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्छ? अप्सन ए 15 दिन, अप्सन बी 1 महिना, अप्सन सी 2 महिना, अप्सन डी 1 वर्ष। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोला। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है, क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने। तपाईँको एकदम बेसिक लेभलको क्लास भइरहेछ है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर बी भन्नुभएको छ हैन, तपाईँको चाहिँ 1 महिना है, एक राशिबाट अर्को राशिमा पुग्न तपाईँको यो पृथ्वीलाई चाहिँ 1 महिनाको समय लाग्छ है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ, नेपाल है गणतन्त्र घोषणा कहिले भएको थियो भन्ने क्वेसन। नेपाल गणतन्त्र घोषणा कहिले भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2063 जेठ 15 गते, बीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2065 तपाईँको चाहिँ 64 जेठ 15 गते, त्यसै गरी अप्सन सीमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2065 जेठ 15 गते, अप्सन डी विक्रम सम्वत 2066 जेठ 15 गते। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ विक्रम सम्वत 2065 जेठ महिनाको 15 गते है। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ।
त्यसपछि क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 ले के भन्दैछ? राणा कालमा चाहिँ कुन चरालाई शिकारी चरा भनिन्थ्यो भन्ने क्वेसन है। राणा कालमा चाहिँ कुन चरालाई शिकारी चरा भनिन्थ्यो भन्ने क्वेसन छ। अप्सन एमा बटाई चरा, बीमा बाज, सीमा चिल, अप्सन डी गिद्ध। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैजनाले है, सबैजना क्लास लिने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ नि, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने। तपाईँको सुविधा फेसिलिटी भनेको डेली लाइभ क्लास हुन्छ। हेर्नुहोस् है, तपाईँको अनलाइन क्लासमा जोडिनु भयो भने डेली तपाईँको चाहिँ लाइभ क्लास हुन्छ हैन। अब तपाईँको युट्युबका विद्यार्थीहरूलाई चाहिँ हामीले रेगुलर प्र्याक्टिस गराउन सम्भव छैन है। उता क्लासमा जोडिनु भयो भने डेली तपाईँको चाहिँ मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको चाहिँ क्लास हुन्छ। त्यसको रेकर्डेड भिडियो, पिडिएफ नोट हैन, इक्जाम, मक टेस्ट सबै हामीले चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ, तपाईँलाई हामीले गराउँछौँ। हेर्नुहोस् है। ल यसको एन्सर भन्नुहोस् त। Option number ABCD, option number A है, तपाईँको चाहिँ बट्टाई चरा। राणाकालमा कुन चरालाई तपाईँको चाहिँ शिकारी चरा भनिन्थ्यो भनेको छ? बट्टाई चरालाई शिकारी चरा भनिन्थ्यो है। त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने काठमाडौँलाई कहिले महानगरपालिका घोषणा गरियो भन्ने क्वेसन। यो तपाईँको चाहिँ काठमाडौँलाई है, यहाँ भएको काठमाडौँलाई कहिले महानगरपालिका घोषणा गरियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 2050 मङ्सिर 29 गते, विक्रम सम्वत 2051 मङ्सिर 29 गते, विक्रम सम्वत 2052 मङ्सिर 29 गते, अप्सन डी विक्रम सम्वत 2053 मङ्सिर 29 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यो तपाईँको फ्री क्लास मात्रै हेर्नुहोस् है, यो तपाईँको फ्री क्लास मात्रै हो। ल भन्नुहोस् त अप्सन नम्बर ABCD मिलाउनु होला है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। के हुन्छ, के हुन्छ भन्नुहोस् त? विक्रम सम्वत 2052 है मङ्सिर 29 गते है, 53 हुँदैन 52, बुझ्नुभयो नि। काठमाडौँलाई तपाईँको चाहिँ विक्रम सम्वत 2052 मङ्सिर 29 गते महानगरपालिका घोषणा गरिएको है। अप्सन नम्बर सी रह्यो हजुरको। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ? अमेरिका पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन। अमेरिका पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन छ है। अमेरिका पत्ता लगाउने व्यक्ति को हुन् भन्ने क्वेसन छ। अप्सन एमा भास्को दी गामा, बीमा हेर्नुहुन्छ भने म्यागेलन, सीमा तपाईँको चाहिँ अमेरिगो है भेस्पुची, त्यसै गरी डीमा क्रिस्टोफर कोलम्बस। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। Option number ABCD, option number ABCD कुन चाहिँ हुन्छ? अप्सन नम्बर डी भन्नुभएको छ क्रिस्टोफर कोलम्बस है, क्रिस्टोफर कोलम्बस हैन। तपाईँको चाहिँ अमेरिका पत्ता लगाउने व्यक्ति भनेपछि क्रिस्टोफर कोलम्बस। त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 ले के भन्दैछ? रत्न मल्लले के को मुद्रा चलाएका थिए भन्ने क्वेसन है। रत्न मल्लले के को मुद्रा चलाएका थिए भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने सुनको मुद्रा, बीमा हेर्नुहुन्छ भने चाँदीको मुद्रा, सीमा तामाको मुद्रा, डीमा फलामको मुद्रा। ल भन्नुहोस् अब तपाईँको चाहिँ यो सङ्घ प्रदेश सबैतिर भ्याकेन्सी आउँदैछ है, चौथो पाँचौँ लेभलको आइसकेको पनि छ, तपाईँको बाँकी नआएका अब आउँदैछ भ्याकेन्सीहरू है। तयारी गर्ने हो भने सम्पर्क गर्नुहोला। तपाईँको सिलेबस भनेको एउटै हुन्छ, सेम हुन्छ है। तपाईँको सङ्घ प्रदेशको सिलेबसहरू सेम नै हुन्छ हैन। तपाईँले सङ्घको तयारी गर्नुभयो भने प्रदेशलाई पनि सपोर्ट गर्ने भयो, प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने गर्ने हो भने तपाईँको चाहिँ सङ्घलाई पनि सपोर्ट गर्छ है, दुवैतिर सपोर्ट गर्छ। क्लास लिएपछि फाइदा चाहिँ हुन्छ। अप्सन नम्बर सी भन्नुभएको छ तामाको हो, तामाको मुद्रा है। रत्न मल्लले तपाईँको चाहिँ तामाको मुद्रा हैन चलनमा ल्याएका थिए। त्यसपछि अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 8 हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने 15-15 दिनमा पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र मन्दिर कुन हो भन्ने क्वेसन। 15-15 दिनमा चाहिँ पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र है मन्दिर कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने पशुपतिनाथ, अप्सन बी रातो मच्छिन्द्रनाथ, त्यसै गरी अप्सन सी मनोकामना है, डीमा हेर्नुहुन्छ भने बुढा नीलकण्ठ। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला है? यसको राइट एन्सर के हुन सक्ला? Option number A B C D, option number A B C D, option number कुन चाहिँ होला? कुन चाहिँ अप्सन होला? अप्सन नम्बर बी भन्नुभएको छ रातो मच्छिन्द्रनाथ है। रातो मच्छिन्द्रनाथको मन्दिरमा 15-15 दिनमा तपाईँको चाहिँ है पुजारीहरू परिवर्तन भइरहन्छन्। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? नेपालसँग दोहोरो श्रम सम्झौता भएको देश कतिवटा छन् भन्ने क्वेसन। नेपालसँग दोहोरो श्रम सम्झौता भएका देश कतिवटा छन् भन्ने क्वेसन छ। अप्सन एमा 10वटा, अप्सन बीमा 11वटा, अप्सन सीमा है तपाईँको चाहिँ 12वटा, अप्सन डीमा 13वटा। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? सबैजनाले फटाफट मिलाउने है, सबैजनाले फटाफट मिलाउनु होला। नेपालसँग दोहोरो श्रम सम्झौता भएका देश कतिवटा छन् भन्ने क्वेसन भन्नुहोस् त, कतिवटा कतिवटा कतिवटा? सबैजनाले 12वटा हो, 12वटा है, 12वटा, 11वटा भन्नुभएको छ, 12वटा है, 12वटा, ठिक छ नि, 12वटा रहेका छन्। त्यसपछि तपाईँको अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश कुन हो भन्ने क्वेसन। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश कुन हुन सक्ला? अप्सन एमा मधेस प्रदेश, अप्सन बीमा सुदूरपश्चिम प्रदेश, अप्सन सीमा कर्णाली प्रदेश, अप्सन डी कोशी प्रदेश। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश कुन हो भन्ने क्वेसन। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश है, हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश कुन हो? Option number A B C D, option A Madhesh Pradesh है, मधेस प्रदेश। हालसम्म कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश भनेको मधेस प्रदेश। क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालको संविधानको कुन भागमा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन है। नेपालको संविधानको कुन भागमा चाहिँ सङ्घको कार्यपालिका, नेपाल सरकारको तीनवटा तह छ हैन, सङ्घ, प्रदेश र स्थानीय तह हो। यो तीनवटा तपाईको चाहिँ तीनवटा तह मध्ये है सङ्घको कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको कति भागमा छ भन्ने क्वेसन हो। अप्सन ए मा तपाईको चाहिँ भाग 5, अप्सन बी मा भाग 6, अप्सन सी मा भाग 7, अप्सन डी मा भाग 8। ल भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर सी भन्नुभएको छ भाग 7 मा है, भाग 7 मा, ठिक छ नि। नेपालको संविधानको भाग 7 मा सङ्घको कार्यपालिका अर्थात् तपाईको चाहिँ सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। हेर्नुहोस् है, यो नेपालको संविधान धेरै पढ्नुपर्छ सेकेन्ड पेपरमा, अहिले नपढे भने सेकेन्ड पेपरमा सबै पढ्नुपर्छ, धाराहरू, धारा, उपधारा अनि तपाईको चाहिँ भागहरू सबै डिटेलमा पढ्नुपर्छ है। क्वेसन नम्बर 12 हेर्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विश्वको दोस्रो मुलुक कुन हो भन्ने क्वेसन छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विश्वको दोस्रो मुलुक, अप्सन एमा बेलायत, अप्सन बीमा है अमेरिका, सीमा हेर्नुहुन्छ भने तपाईको चाहिँ फ्रान्स, डीमा चीन। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्छ होला? भन्नुहोस् त, सबैजनाले मिलाउने है, सबैजनाले मिलाउने। Option number B B B B भन्नुभएको छ हो अमेरिका है। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विश्वको दोस्रो राष्ट्र मुलुक भनेको अमेरिका है, अमेरिका। अप्सन ए हुँदैन है। क्वेसन नम्बर 13 हेर्नु होला।
क्वेसन नम्बर 13 ले के भन्दैछ? थोमस अल्भा एडिसनको जन्म कहिले भएको थियो भन्ने क्वेसन। वैज्ञानिकका पिता हैन, थोमस अल्भा एडिसन भनेपछि वैज्ञानिकका पिता हुन् हो। यिनी तपाईको चाहिँ थोमस अल्भा एडिसनको जन्म कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा सन् 1845 फेब्रुअरी 11, 1846 फेब्रुअरी 11, 1847 फेब्रुअरी 11, 1848 फेब्रुअरी 11। ल मिलाइदिनुस्, सबैले फटाफट मिलाउनु होला है, सबैले फटाफट मिलाउनु होला। निकै सजिला क्वेसन छन् हैन, इम्पोर्टेन्ट खालका क्वेसन पनि हुन् है, इम्पोर्टेन्ट खालका क्वेसन पनि हुन्। तपाईलाई पहिले सोधेका क्वेसन पनि मैले राख्दैछु यो क्लासमा, ठिक छ नि, मैले राख्दैछु है। अब क्लास लिने हो भने सम्पर्क गर्नु होला हैन। युट्युबका तपाईको चाहिँ युट्युबमा रेगुलर प्र्याक्टिस गराउन चाहिँ सम्भव हुँदैन हैन। क्लास लिनुभयो भने डेली तपाईको चाहिँ क्लास हुन्छ है। अप्सन सी भन्नुभएको छ हो, अप्सन सी भनेपछि तपाईको चाहिँ सन् 1847 है फेब्रुअरी 11 है, 1847 फेब्रुअरी 11 मा थोमस अल्भा एडिसनको चाहिँ जन्म भएको थियो। थोमस अल्भा एडिसन भनेपछि वैज्ञानिकका पिता हैन, वैज्ञानिकका पिता। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुस्, पहिलो विश्वकप विजेता राष्ट्र कुन हो भन्ने क्वेसन है। पहिलो विश्वकप फुटबल विश्वकप विजेता राष्ट्र कुन हो भन्ने क्वेसन छ। अप्सन एमा ब्राजिल, अप्सन बीमा अर्जेन्टिना, सीमा उरुग्वे, डीमा इटाली। तपाईले खेलकुद सम्बन्धी क्वेसन पनि पढ्नुपर्छ है, तपाईलाई आउन सक्छ एक दुईवटा क्वेसनसम्म, बुझ्नुभयो नि। पहिलो विश्वकप विजेता राष्ट्र कुन हो फुटबलमा है, फुटबलमा भन्नुहोस् त कुन हुन सक्ला? Option number A B C D है। मिलाउने कोसिस गर्ने, मिलाउने कोसिस गर्ने, मिलाउने कोसिस गर्ने है, मिलाउने कोसिस गर्ने। अब प्रदेश लोकसेवा आयोगतर्फ हैन तपाईको चाहिँ पाँचौं लेभलको नायब सुब्बाको इक्जामहरू नजिकै छ, इक्जामहरू हैन, भ्याकेन्सीहरू आइसकेको छ है। मधेस प्रदेशको भ्याकेन्सी आइसक्यो, त्यसपछि गण्डकी प्रदेशको पनि भ्याकेन्सी आइसक्यो हो हैन, कोशी प्रदेशको पनि भर्खर तपाईको भ्याकेन्सी आइसक्यो। फर्म भर्नु भएको छैन भने फर्म भर्ने तयारी गर्न लागिहाल्ने है। अप्सन सी भन्नुभएको छ उरुग्वे, पहिलो विश्वकप विजेता राष्ट्र भनेको उरुग्वे, अप्सन नम्बर सी, ठिक छ नि है। ल त्यसपछि क्वेसन नम्बर 15 हेर्नु होला। क्वेसन नम्बर 15 ले के भन्दैछ? सीतालाई अर्को के नामले चिनिन्छ भन्ने क्वेसन है। सीतालाई अर्को के नामले चिनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा जनकी है, जानकी भन्न खोजे हो। अप्सन बीमा तपाईको चाहिँ वैदेही है, सीमा मैथिली, डीमा उर्मिला। भन्नुहोस् सीता भनेपछि कुन? सीता भनेपछि राजा जनकको हैन, राजा जनकको चाहिँ छोरी हुन् हो। यिनी तपाईको चाहिँ सीताको अर्को नाम के हो भन्ने क्वेसन है, अर्को नाम के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? वैदेही है, नाम, अर्को नाम भनेको वैदेही, ठिक छ नि। सीतालाई अर्को तपाईको चाहिँ वैदेही नामले पनि चिनिन्छ है, वैदेही नामले पनि चिनिन्छ है। क्वेसन नम्बर 16 हेर्नुहोस्। अब क्वेसन नम्बर 16 ले के भन्दैछ? अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है। अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले मनाइन्छ भन्ने क्वेसन छ। अप्सन एमा सेप्टेम्बर 11, अप्सन बीमा तपाईको चाहिँ अक्टोबर 11, सीमा नोभेम्बर 11, डीमा डिसेम्बर 11। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला है, यसको राइट एन्सर के हुन सक्ला, यसको राइट एन्सर के हुन सक्ला? नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने है, जोडिहाल्ने। चौथो र पाँचौँ लेभलको तयारी गर्ने विद्यार्थीहरूले तपाईहरूलाई निकै सहजीकरण गरिदिन्छ यो तपाईँको अफिसियल एजुकेसन इन्स्टिट्युटले है, निकै सहजीकरण गर्छ तपाईँहरूलाई। ल भन्नुहोस् त, अप्सन नम्बर सी भन्नुभएको छ, सी हुँदैन, अप्सन नम्बर बी अक्टोबर 11 है, अक्टोबर 11 मा। क्वेसन नम्बर 17 हेर्नुहोस्, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन। नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा 450, अप्सन बीमा है 453, अप्सन सीमा 460, अप्सन डीमा 465। ल भन्नुहोस् कति हुन सक्ला? अप्सन नम्बर कति? 460 भन्नुभएको छ। गुड, भेरी गुड हैन, सबैजनाले मिलाउनु भएको छ है, 460।
है। नेपालमा गाउँपालिकाको संख्या भनेको 460 रहेको छ, हेर्नुहोस् है, 460 रहेको छ। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोला, नेपालमा मात्र पाइने पुतली कुन हो भन्ने क्वेसन है। नेपालमा मात्र पाइने पुतली कुन हो भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने टाइगर है, बटरफ्लाई, बीमा पोन्टिया शेर्पा, सीमा हेर्नुहुन्छ भने ब्लू मोर्फो, त्यसै गरी डीमा हेर्नुहुन्छ भने मोर्नाका है, मोनार्का। भन्नुहोस् त यसको एन्सर के हुन सक्ला? नेपालमा मात्र पाइने है एकमात्र पुतली, भन्नुहोस् के हुन्छ? के हुन्छ यसको answer? Pontia Sherpa, option number B भन्नुभएको छ है, बी भन्नुभएको छ पोन्टिया शेर्पा। तपाईँको लाइभ क्लास हो भनेर थाहा होला नि, यो तपाईँको लाइभ क्लास हो, फेरि क्लास पनि हो है, फेरि क्लास पनि हो। क्वेसन नम्बर 19 हेर्नुहोस् अब, राजा मानदेवका ज्वाइँ को थिए भन्ने क्वेसन है। राजा मानदेवका ज्वाइँ को थिए? अप्सन एमा Amshu Verma, option B Shivdev, option C है भोग देव, अप्सन डी वार्ताला देव। ल भन्नुहोस् के हुन सक्ला? राजा मानदेवका ज्वाइँ, राजा भनेपछि नेपाली तपाईँको चाहिँ प्रथम प्रमाणिक ऐतिहासिक राजा पनि हुन् तपाईँको मानदेव हो, यिनका चाहिँ ज्वाइँ को थिए भन्ने क्वेसन छ है। को थिए होला? Option number A B C भन्नुभएको छ है। तपाईँको चाहिँ ए पनि हुँदैन, बी पनि हुँदैन, सी पनि हुँदैन, डी तपाईँको चाहिँ वार्ताला देव है, वार्ताला देव अप्सन नम्बर डी रह्यो। त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस् अब, क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने विवाहमा है, विवाहमा तपाईँको चाहिँ घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ भन्ने क्वेसन। विवाहमा घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ भन्ने क्वेसन छ है। अप्सन एमा हेर्नुहुन्छ भने गुरुङ, बीमा शेर्पा, सीमा तपाईँको चाहिँ लोहोमी, डीमा थकाली। भन्नुहोस् विवाहमा घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ? विवाहमा घिउको टीका लगाउने चलन कुन जातिमा रहेको छ भन्ने क्वेसन है, कुन जातिमा रहेको छ भन्ने क्वेसन छ। अप्सन नम्बर कति? अप्सन नम्बर सी है, लोहोमी। अप्सन नम्बर सी भनेकाले मिलाउनु भएको छ, रङ भनेकाले सच्याउनु होला है, रङ भनेकाले सच्याउनु होला। विवाहमा घिउको टीका लगाउने चलन भनेको तपाईँको चाहिँ लोहोमी जातिमा रहेको छ, हेर्नुहोस् है। ल यति भयो तपाईँको आजको यो क्लास है, यति नै क्वेसनहरू प्र्याक्टिस भयो। अब उता अनलाइन क्लासमा जोडिनु भयो भने अलिकति धेरै पढ्न पाउनुहुन्छ हैन। अब यहाँ तपाईँको यही तपाईँको 20-25 मिनटको मात्रै क्लास हुन्छ, त्यो भएर क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है, सम्पर्क गरेर मजाले क्लासमा बसेर प्र्याक्टिस गर्ने। डेली क्लास हुन्छ हेर्नुहोस् है, तपाईँको मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ। मर्निङमा सकिन्छ भने मर्निङमा बस्दा पनि भयो, इभिनिङमा सकिन्छ भने इभिनिङमा बस्दा पनि भयो। अब इभिनिङ मर्निङ दुवै टाइममा मिल्छ, म दुवै टाइममा बस्छु भन्नुहुन्छ भने त्यो पनि हामीले तपाईँलाई प्रोभाइड गरिदिन्छौँ है। ल यति नै भयो तपाईँको आजको क्लास। क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्नुहोला है, 97 67 95 0855 यो नम्बरमा कन्ट्याक्ट गर्ने है। हामीसँग तपाईँको खरिदार नायब सुब्बाको क्लास सधैँभरि है 12 महिना चल्छ, 12 महिना रहिरहन्छ, तिनवटै पेपरको क्लास हुन्छ, नम्बरमा सम्पर्क गर्नुहोला। ल यति भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरन्छु। हवस् त, धन्यवाद, नमस्कार।